दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। विराटनगरमा एमाले नेता महेश बस्नेत सवार गाडीमा रातो छ्यापियो। जेनजी आन्दोलनमा प्रदर्शनकारीलाई तोकेरै गोली हानेको देखियो। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारले सम्पत्ति र वैयक्तिक विवरण पेश गर्नुपर्ने। धनुषामा कारले ठक्कर दिँदा श्रीमतीको मृत्यु, श्रीमान भने गम्भीर घाइते। उज्यालो नेपाल पार्टीको प्रवक्तामा डाक्टर राजु थापा। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। मोरङको विराटनगरमा महेश बस्नेत सवार गाडीमा रातो मसी छाप्ने नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ आबद्ध विद्यार्थी रहेको खुलेको छ। आज बिहान प्रहरी भ्यान पछि पछि गुडिरहेको महेश बस्नेत सवार कारमा युवाहरू सडक किनारबाट दगुर्दै गएर रातो मसी फ्याँकेका थिए। महेश बस्नेत युवा संघको कोशी प्रदेश स्तरीय भेलामा सहभागी हुन सुनसरी जाने क्रममा एयरपोर्ट लाइनको सडकमा रातो मसी फ्याँकिएको हो। लगत्तै बस्नेत सवार गाडी रोकिएको थियो। प्रहरीले दुईजना युवकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा विराटनगर 2 का 19 वर्षीय अर्पित कुमार र विराटनगर 1 का 25 वर्षीय सञ्जोग गौतम रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय मोरङमा राखेको छ। पक्राउ परेका गौतम नेपाल विद्यार्थी संघ मोरङका जिल्ला सदस्य हुन्। उनी संस्थापन इतर समूह पनि हुन्। गौतमलाई डाक्टर शेखर कोइराला समूहले महेन्द्र मोरङ क्याम्पस नेपाल विद्यार्थी संघ इकाइ सभापति पनि बनाएका थिए। नेवी संघ महेन्द्र मोरङमा संस्थापन समूहको सभापति पनि भने प्रशान्त यादव छन्। अर्पित कुमार भने नेवी संघ निकट नै रहेको प्रहरी स्रोतले बताएको छ। यता नेता बस्नेतले भने कार्यक्रममा जान अवरोध पुर्याउन खोजिएको भन्दै यसलाई लोकतन्त्रमाथिको उपहास भनेका छन्। बस्नेत सुनसरीको इटहरीमा आएपछि जेन्जीहरूले सुनसरीको दुहबीमा पनि प्रदर्शन गरेका छन्। यसैगरी जेन्जी आन्दोलनमा प्रहरीमाथि गम्भीर र तत्काल सङ्कट आउने परिस्थिति नहुने प्रदर्शनकारीमाथि समेत तोकेरै गोली प्रहार गरेको भेटिएको छ। मानव अधिकारको अवस्थाबारे विश्वव्यापी अनुगमन गर्ने संस्था ह्युमन राइट्स वाचले हिंसा र उल्लङ्घन क्रियाकलापमा संलग्न नभएका प्रदर्शनकारीहरूमाथि समेत तोकेरै गोली प्रहार गरेको निष्कर्ष निकालेको छ। ह्युमन राइट्स वाचका अनुसन्धानकर्मीहरू प्रत्यक्षदर्शी र घाइतेहरूसँग कुराकानी गर्दै झडप भइरहेको ठाउँबाट भाग्दै गरेकाहरूमाथि पनि गोली प्रहार भएको र उनीहरूका शरीरको पृष्ठभागमा गोली लागेको निष्कर्ष निकालेको हो। 2.5 महिना अघिको जेन्जी प्रदर्शनका क्रममा अस्वाभाविक र असंगत बल प्रयोग भएको निष्कर्ष निकाल्दै ह्युमन राइट्स वाचले 5वटा विषयवस्तुमा प्रश्न उठाएको हो। पहिलो, उसले अध्ययनबाट जेन्जी आन्दोलनको सुरुवाती भिडको अनुमान गर्न र त्यसअनुसार पूर्व तयारी हुन नसकेको भन्दै त्यसलाई राज्य संयन्त्रको विफलता भनी संकेत गरेको छ। दोस्रो, उसले भिड नियन्त्रणका लागि आधारभूत प्रक्रिया पालना नभएको र बल प्रयोग हुनु अघि चेतावनी नदिएको भनिएको छ। यतिसम्म कि प्रहरीले प्रदर्शनमा रहेकाहरूलाई अवस्था थाहै नदै कर्फ्यू घोषणाको 5 मिनटभित्रै गोली प्रहार गर्न थालिसकेको थियो। तेस्रो, आफ्नो जीव ज्यान नै जोखिममा परेको अवस्थामा मात्रै घातक गोली प्रहार गर्नुपर्नेमा सुरक्षा संयन्त्रले त्यसको पालना गरेको थिएन। कतिसम्म भने सुरक्षाकर्मीहरूले एम्बुलेन्सको आडमा लुकेर समेत गोली चलाए। चौथो, बल प्रयोग गर्दा पनि कम क्षति हुनेतर्फ सोच नराखी सुरक्षाकर्मीहरूले नजिकबाट साङ्घातिक हतियारबाट र ताकी ताकी गोली प्रहार गरेको भेटिएको छ। पाँचौं, ह्युमन राइट्स वाचले भोलिपल्ट अर्थात् 24 भदौमा सुरक्षा संयन्त्रले स्थिति नियन्त्रणमा राख्न नसकेको र त्यस बेलाको आगजनी तोडफोडले कैयौं जनधनको क्षति भएको निष्कर्ष निकालेको हो। अमेरिकाको न्युयोर्कबाट जेन्जी आन्दोलन, त्यसमा बल प्रयोग र मानव अधिकारको अवस्थाबारे अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ह्युमन राइट्स वाचले भदौ 23 गते प्रदर्शनकारीमाथि करिब 3 घण्टा व्यापक गोली चलेको निचोड निकालेको हो। उसले सुरक्षाकर्मीहरूबाट गोली प्रहार गर्ने प्रवृत्तिलाई अन्धाधुन्द भनेको छ। मन्त्री कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको प्रवक्ताको जिम्मेवारी डाक्टर राजु थापालाई दिएको छ। शनिबार काठमाडौँमा बसेको केन्द्रीय समितिको बैठकले थापालाई प्रवक्ताको जिम्मेवारी दिएको केन्द्रीय सदस्य जितराम लामाले जानकारी दिए।
उनका अनुसार उज्यालो नेपाल पार्टीले हालै निर्वाचन आयोगबाट आधिकारिकता पाइसकेको छ। आधिकारिकता पाएसँगै बसेको केन्द्रीय समिति बैठकले कानून व्यवसायी समेत रहेका थापालाई प्रवक्ताको जिम्मेवारी दिएको थियो। पार्टीले मान्यता पाएकाले चाँडै पार्टीको औपचारिक रूपमा बृहत घोषणा सभाको तयारी भइरहेको समेत लामाले जानकारी दिए। उनका अनुसार पार्टीले अहिले विभिन्न नीति र पार्टीका घोषणापत्र लेख्ने लगायतका काम भइसकेको छ। बैठकले आगामी फागुन 21 गते हुने निर्वाचनको लागि 165 प्रत्यक्ष निर्वाचन क्षेत्र र 110 समानुपातिकका उम्मेद्वारका लागि आवेदन दिने निर्णय गरेको छ। उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार बन्न चाहनेहरूका लागि सार्वजनिक रूपमा नै सूचना जारी गरी उम्मेद्वार छनौट गर्ने तयारी समेत पार्टीले गरेको छ। पार्टीका प्रवक्ता डाक्टर थापाले आगामी निर्वाचनको तयारीका लागि वैकल्पिक शक्तिहरूलाई एकीकृत बनाएर लैजाने विषयमा छलफल सुरु गरिएको बताए। उनले पार्टीले वैकल्पिक शक्तिहरू मिलाएर लैजाने समयमा अहिले आवश्यक गृहकार्य गरिरहेको समेत जानकारी दिए। 51 सदस्यीय केन्द्रीय समिति रहेको उज्यालो नेपाल पार्टीको अध्यक्षमा पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय रहेका छन्। पार्टीको चुनाव चिन्ह भने बलेको चिम रहेको छ। धनुषामा कारले दम्पतिलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत धनुषाको मिथिला नगरपालिका वार्ड नम्बर 2 नक्टा झिज हजरा चोकस्थित आज बिहान जनकपुरबाट ढल्केबरतर्फ आउँदै गरेको बागमती प्रदेश 01031 च 2036 नम्बरको कारले साइकलमा सवार दम्पतिलाई ठक्कर दिएको हो। ठक्करबाट मिथिला नगरपालिका 1 लक्ष्मी निवासका 60 वर्षीय राजकुमार महतो गम्भीर घाइते भएका छन् भने उनकी पत्नी वर्ष 55का सुमित्रा देवीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि काङ्ग्रेसले गरायो दल दर्ता। नेपाली काङ्ग्रेसले आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। आइतबार काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले निर्वाचन आयोगमा पुगेर दुई निर्वाचनका लागि दल दर्ता गराएका हुन्। पौडेलले राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी दर्ता भइसकेको जानकारी हामीलाई दिएका छन्। शनिबार बसेको काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले निर्वाचनका लागि पार्टी दर्ता गर्ने निर्णय गर्दै त्यसको जिम्मेवारी मुख्य सचिव पौडेललाई दिएको थियो। सम्वत 2082 साल माघ 11 गते आइतबारको दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र सम्वत 2082 साल फागुन 21 गते बिहिबारको दिन हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि नेपाली काङ्ग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गर्दछ। सो प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने लगायतका कानून बमोजिमका सम्पूर्ण प्रक्रिया पूरा गर्न नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिवलाई जिम्मेवारी प्रदान गर्ने निर्णय गर्दछ, बैठकको निर्णयमा लेखिएको थियो। यसैगरी प्रति क्रेट 55 रुपैयाँले बढेको छ अन्डाको भाउ। अन्डाको भाउ नेपाल लेयर्स कुखुरा पालक संघले आइतबारदेखि लागू हुने गरी अन्डाको भाउ बढाएको हो। संघ सचिव मदन पोखरेलले ठूलो अन्डाको भाउ प्रति क्रेट 520, ठूलो अन्डाको भाउ प्रति क्रेट 505 रुपैयाँ र मध्यम अन्डाको भाउ 490 रुपैयाँ पुगेको बताए। सचिव पोखरेलका अनुसार अघिल्लो दरको तुलनामा प्रति क्रेटमा 55 रुपैयाँ भाउ बढेको छ। यो मूल्य वृद्धि चितवनलाई आधार बनाएर निर्धारण गरिएको हो। यसअघि संघले ठूलो अन्डाको भाउ प्रति क्रेट 450 र मध्यम अन्डाको भाउ 435 रुपैयाँले तोकेको थियो। अन्डाको हालको बजार मूल्यले किसानको उत्पादन लागत मात्र उठाउन सक्ने अवस्थामा पुगेको सचिव पोखरेलको भनाइ छ। उनले अवैध भारतीय अन्डा आयातमा कमी र आन्तरिक खपतमा वृद्धिका कारण किसानले राहत महसुस गरेको बताएका छन्। यसअघि अन्डाको मूल्य निकै कम थियो र किसानहरूले लागत मूल्य पनि पाउन सकिरहेका थिए। 8 लाख भन्दा बढी नयाँ मतदाता थपिए। भ्रष्टाचारको विरोधमा भदौमा सडकमा आवाज उठाएको जेनजी पुस्ता अब निर्वाचन मार्फत नयाँ राजनीतिक निकासको खोजीमा। 8 लाख भन्दा धेरै नयाँ मतदाता दर्ता भएको तथ्याङ्कले युवाको राजनीतिक चासो केवल ट्रेन्ड मात्र नभई चुनावी उथलपुथल ल्याउने शक्ति बन्न सक्ने संकेत दिएको छ। यसपटकको निर्वाचन केवल सरकार चयनको प्रक्रिया मात्र नभई बलियो राजनीतिक रूपान्तरणको संकेत पनि दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 8 लाख